Click on the subscribe button, and press the bell icon, to never miss any updates.
ल हेलो गाइज, अहिले चाहिँ हामी बेलका नगरपालिकाको वार्ड नम्बर 8 मा छौँ। बेलका नगरपालिका चाहिँ इस्टर्न साइडमा पर्छ नेपालको, यो प्रदेश नम्बर 1 मा, जुन चाहिँ हाम्रो यो चतराको अहिले अल्टरनेटिभ ब्रिज बनाएको छ त्यसको बोर्डरमा पर्छ। र अहिले हामी चाहिँ बेलका नगरपालिकाको चाहिँ पर्यटकीय स्थलहरू, टुरिज्म प्लेसेसहरूलाई एक्सप्लोर गर्नको लागि हामी विभिन्न चाहिँ मन एकदमै रमणीय ठाउँहरूमा जाँदैछौँ। र अहिले चाहिँ विशेष हामी कहाँ जाँदैछौँ भन्दाखेरि बेलका नगरपालिकामा चाहिँ अहिले प्याराग्लाइडिङको क्लासहरू भइरहेछ। यहाँ प्याराग्लाइडिङ ट्रेनिङहरू पनि हुन्छ र त्यो ट्रेनिङ हेर्नलाई अहिले हामी माथि जाँदैछौँ। अब तपाईँहरू बाटो देख्न सक्नुहुन्छ, एकदमै गाह्रो छ, भिड छ होइन। अब मसँग हुनुहुन्छ रणधीर दाई। रणधीर दाईले अहिले क्यामेरा कुदिरहनु भएको छ, रमाइलो भइरहेछ। अहिले कति 10:30 बजेको छ। Let's hope अब राम्रो सर्टहरू मिल्छ। यो चाहिँ हाम्रो बाटो हो। अब त्यसपछि एउटा हामी माथि एउटा भिर पनि जान्छौँ। त्यो भिर चाहिँ एकदमै गिद्धको लागि लोकप्रिय भिर। नेपालमा चाहिँ अहिले गिद्धहरू एकदम लोप भइरहेको छ। खासमा नेपालमा मात्र होइन कि संसारबाटै चाहिँ अहिले गिद्धहरू चाहिँ लोप हुँदै गएको छ। तर हाम्रो यो नगरपालिकामा चाहिँ अहिले एकदमै त्यो भिरमा चाहिँ धेरै 100, 150, 200वटा गिद्धहरू बसेको खबर आएको छ। अब हामी त्यो ठाउँमा पनि जान्छौँ। होपफुली हामीले अब त्यहाँनिर गिद्धहरू पनि भेट्छौँ होला। Let's see. भिरमा प्याराग्लाइडिङ खिच्ने होइन, अनि त्यहाँ पुग्नुभयो, त्यहाँदेखि तिर फर्किदिनु है। हुन्छ।
गाइज, हामी चाहिँ अहिले त्यो जुन हामीले प्याराग्लाइडिङ सिकाउने स्पटमा आइसकेका छौँ। यहाँ चाहिँ अब प्याराग्लाइडिङ प्र्याक्टिस भइरहेको छ। ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ गाइज, यहाँ स्टुडेन्टहरूले चाहिँ कसरी टेक अफ गर्ने भन्ने कुरा चाहिँ यहाँनिर ट्रेनिङ दिइरहेको छ। अब you can C, यो चाहिँ amazing amazing view in the background. Guys, you can see होइन, अब यहाँ चाहिँ स्टुडेन्ट्सहरू सिकिरहनु भएको छ। छ। Teaching them. Look at this amazing view. यो चाहिँ सप्तकोशी, सप्तकोशीको किनारमा प्याराग्लाइडिङ। Guys, like I said, यहाँ चाहिँ प्याराग्लाइडिङ स्कुल पनि छ। यहाँनिर स्टुडेन्ट्सहरू आएर प्याराग्लाइडिङ सिक्नुहुन्छ, उडाउने। र यहाँ बेलका नगरपालिकामा चाहिँ छिट्टै प्याराग्लाइडिङ स्कुल त छँदैछ। अब यहाँ कमर्सियल फ्लाइट्सहरू पनि हुन्छ। सो यहाँ आएर प्याराग्लाइडिङ गर्नु पनि सक्नुहुन्छ। सो अब प्याराग्लाइडिङको मजा होइन, यहाँको भ्यू नै बवाल छ गाइस, किनभने as you can see in the background, अब ब्याकग्राउन्डमा चाहिँ कोशी नदी छ। सो कोशी नदीको माथिबाट प्याराग्लाइडिङमा उड्नु चाहिँ एकदम हेभेनली फिलिङ हुन्छ जस्तो लाग्छ मलाई। अनि यहाँ चाहिँ हाम्रो के भन्छ लोकल पिपल मात्र नभएर देश विदेशबाट पनि मान्छेहरू आएर चाहिँ यहाँनिर प्याराग्लाइडिङ सिक्छ। यहाँ एकजना हल्यान्डको स्टुडेन्ट हामीले भेटेको छौँ। So let's see what he has to say. So where you from?
Namaste, I'm from the Netherlands, from Holland, from Europe.
So you here to fly? So what's your mission?
Yes. My mission is here to Become a better pilot, and Surain is going to help me with that. And Nepal is the best place to do that in the wintertime.
Okay, so you are here as a student?
I'm here as a student and also as a little bit of holiday, so I'm enjoying everything I do here.
Okay, so how long is it? Like, how long is it going to take for you to be a good pilot to fly?
A good pilot depends on your hours that you put in, but after the 1 year of a lot of flying, you can be already a pretty good pilot, yeah, for sure.
So what do you want to talk about this place? I mean, you like it?
It's beautiful, people are very nice, food's amazing, everybody's welcoming, and everybody has a smile on his face. So I will tell everybody in Europe, Nepal is the place to be in the wintertime, for sure, yeah.
So what do you want to tell to the people in Holland?
Mensen in Nederland, als je ooit de kans krijgt om naar Nepal te komen, moet je het gewoon doen. Vooral in de winter, het is lekker warm, de mensen zijn leuk, het is gezellig. Hier moet je zijn, dit is back to basic, dit is waar het leven om gaat. Gewoon genieten van elke mooie dag.
All right, thank you so much for your time.
You're welcome.
That was an amazing takeoff, guys. यहाँको स्टुडेन्टहरू। ल गाइज, यहाँ चाहिँ हाम्रो रणजित दाइले मलाई पुरा फोटोको लागि रिक्वेस्ट गर्दै हुनुहुन्छ होइन। You see in the background, students of paragliding are getting ready for the takeoff. The blue sky, cold weather. कसरी भन्ने यार गाइज, आउनै पर्छ क्या यहाँनिर। यो फिल, यहाँको मजा लिनको लागि चाहिँ यहाँ आउनै पर्छ। So we are using drones to get some good footage.
अहिले चाहिँ अब यहाँ बिगिनर मात्रै नभएर हरेक किसिमको ट्रेनिङहरू, जस्तै अब ट्यान्डमको लागि प्रोफेसनल्ली भोलि चाहिँ कमर्सियल फ्लाइटहरू गर्ने ट्रेनिङहरू पनि यहाँ भइसकेको छ होइन।
हजुर दाइ। ए हजुर हजुर दाइ।
त्यही भएर यो ठाउँ अब सबै कुराहरू कोर्सहरू गर्नलाई चाहिँ उपयुक्त छ एकदमै।
अनि यो त सिक्नेको लागि भयो होइन। अब यहाँ कमर्सियल फ्लाइट्सहरू म उड्छु आएर, जसरी मान्छे प्याराग्लाइडिङ गर्न पोखरा यताउति जान्छ नि दाइ, अब यहाँ आएर चाहिँ उड्न पाउँछ कि पाउँदैन?
हजुर, पाउँछ पाउँछ। तपाईँको अब यो अब कमर्सियल्ली पनि यो साइटलाई युज गर्नको लागि एकदम सजिलो छ होइन।
हजुर।
एउटा कुरा भनेको नाइस भ्यू होइन, मान्छेले अब उड्दाखेरि अब उडिसकेपछि फेरि माथिबाट हेर्ने भ्यू फेरि फरक देखिन्छ।
हजुर
अब भ्यू एकदम अब तपाईँको उता अब कोशी टापु छ, अब यो अब सप्तकोशी नदी छ होइन। कमर्सियल्ली अब यसलाई पनि यसलाई व्यावसायिक उडानको लागि पनि यसलाई राम्रो गर्न सकिन्छ। प्लस यहाँ चाहिँ कस्तो भने अब हामीले धेरै फ्लाइटहरू गरिसकेका छौँ।
हजुर
हामीले चाहिँ अब नर्मल्ली चाहिँ प्याराग्लाइडिङमा हामीले टेकअफ गरिसकेपछि हामीले यो तातो हावाहरू वार्म एयरहरूलाई थर्मल भन्छ, त्यसलाई युज गरेर हामी चाहिँ माथि माथि जान्छौँ होइन।
हजुर हजुर
त अब अहिले त अब बिगिनरहरूले त त्यो गर्दैन, उनीहरू चाहिँ टेकअफ गर्ने अनि आफ्नो उसहरू अब आफ्नो जाने ल्यान्डिङ गर्ने, पछि अब त्यो पछि उनीहरूले चाहिँ अब बिस्तारै बिस्तारै आफ्नो गर्नुपर्ने उसहरू पनि फेरि उसले सिक्छ बिस्तारै।
हजुर
अब यो हाम्रो अझ सेकेन्ड डे मात्रै हो होइन, उनीहरूले 3 फ्लाइट मात्रै गरिसक्यो।
हजुर
अब बिस्तारै उनीहरूले आफ्नो एक्सर्साइजहरू सुरु गर्छ अब चाहिँ भरे अब नेक्स्ट फ्लाइटबाट चाहिँ।
हजुर
तर अब कमर्सियल फ्लाइटको लागि चाहिने भनेको त्यही कुरा हो, थर्मल भयो भने हामीले चढेर हामीले यहाँ 1 घन्टा 2 घन्टा 3 घन्टासम्म पनि उड्न सक्छौँ होइन। जति लामो एकदमै लङ समयसम्म त्यो थर्मल भएपछि हामीले मजाले उड्न सक्छौँ।
हजुर ए
अब टेकअफ राम्रो छ होइन, टेकअफमा केही समस्या छैन, किनभने यो टेकअफ चाहिँ अलिकति यस्तो घुमेको छ, जुन यो साइडबाट त्यो साइडबाट विन्ड आउँदाखेरि दुइटै साइडबाट चाहिँ हामीले टेकअफ गर्न मिल्छ यहाँ होइन।
हजुर ए हजुर हजुर
त्यसले गर्दाखेरि एडभान्टेजहरू धेरै नै छ।
हजुर
कमर्सियलको लागि पनि यो एकदमै राम्रो सम्भावना छ। प्लस यहाँ अब उडिसकेपछि तपाईँको अब फोटोहरूमा पनि देख्न सक्नुहुन्छ, यसलाई अब अर्कै ठाउँमा पुगे जस्तो देखिन्छ यहाँ होइन।
हो हजुर हजुर
भ्यू चाहिँ अब तपाईँको चाहिँ अब माथिबाट हेर्दा चाहिँ अर्को एकदमै यो चाहिँ हामीले यहाँ धेरैचोटि यो ट्यान्डम फ्लाइट पनि गरिसकेको छु मैले पनि आफूले पनि होइन।
हजुर हजुर।
त्यही भएर कमर्सियल फ्लाइटको पनि केही प्रब्लम छैन, इजिली गर्न सकिन्छ।
ल thank you दाइ, thank you so much.
हस् हस्, thank you thank you.
हाम्रो दाइ चाहिँ यहाँ चट्टसँगले अब ड्रोनबाट यो फ्लाइट गरेको फुटेज लिनलाई चाहिँ एकदम कन्सन्ट्रेट गरिरहनु भएको छ। रणधीर दाइ, ड्रोनले यो प्याराग्लाइडिङ पछ्याउन कतिको गाह्रो हुँदो रहेछ? हो, हामीले कस्तो कस्तो फुटेज पाइरहेछौँ, हामीलाई चित्त बुझ्दो छ नि। ओके रणधीर दाइ, हाम्रो one of the good drone operator in Nepal. तपाईँलाई ड्रोन चाहिएको छ भने हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छौँ।
You can always call, you can contact us. यहाँको चाहिँ भ्यू नै दामी छ क्या, बब्बालै लाग्यो क्या मलाई चाहिँ। ल गाइज, आउनु पऱ्यो है, यो ठाउँमा आउनु पऱ्यो, घुम्नु पऱ्यो। यहाँको चाहिँ अब यो कोसीको किनारको होटेल्सहरूमा you can get a very fresh यहाँ कोसीको माछा, अनि you can experience boating होइन। अब नेपालमा बसेर बोटिङ गर्नु चाहिँ अब there not lot of places where you can do that. So यो कोसीमा आउने, यो कोसी भन्ने यो कोसी भनेर चाहिँ त्यो विराटनगर जाँदाखेरिको ठुलो कोसी ब्यारेज भन्न खोजे होइन। यो हाम्रो अहिले कोसीको चतराबाट यता आउँदाखेरि एउटा अल्टरनेट ब्रिज बनाएको छ, त्यहाँ त्यो ठाउँमा चाहिँ आएर जुन चाहिँ हाम्रो बेलका नगरपालिकाको बोर्डर पनि पर्छ, त्यहाँ आएर you can have an amazing experience of boating, paragliding। अनि त्यस पछाडिबाट चाहिँ यहाँको लोकल अथेन्टिक फुडहरू, अनि त्यस पछाडि यहाँबाट धेरै अरू प्लेसेसहरू छ जहाँ तपाईँ चाहिँ एकदमै नेचरको एक्सपिरियन्स लिन सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँको गुफाहरू छ, त्यस पछाडिबाट झरनाहरू छ होइन। अनि यहाँनिर अब यो प्लेस चाहिँ किन पनि एट्र्याक्टिभ हुनसक्छ भन्दाखेरि चाहिँ एउटा सानो प्लेसमा पनि धेरै भेराइटी अफ चिजहरू छ जुन चाहिँ एउटा एज अ टुरिस्ट होइन हामीले एक्सपिरियन्स गर्न सक्छौँ क्या। जो चाहिँ यहाँ हामीले एक दिन अथवा दुई दिनको स्टेमै चाहिँ हामी यो भेराइटी अफ थिङ्सको एक्सपिरियन्स गर्न सक्छौँ। त्यस कारण चाहिँ I really welcome all the people of Nepal to come this place. Belaka नगरपालिका उदयपुर जिल्लामा पर्छ। It's very easy होइन, यहाँनिर रोड्सहरू छ, यहाँ फेसिलिटिज इन्फ्रास्ट्रक्चर सबै ठिक छ होइन। So please come here, visit and have a good time. Look at the gliders coming up. Okay, look at that. Whoa! Look at that. Look at that, guys. अब हामी चाहिँ प्याराग्लाइडिङको खिचेर फर्किँदैछौँ। यो बोट, यो चाहिँ के को बोट भन्दाखेरि रहरीको बोट हो। यो चाहिँ हाम्रो पाहाडमा फल्ने दाल हो होइन, लोकल अर्ग्यानिक। बाटो पनि अलिअलि गाह्रो छ। हाम्रो रणधीर दाइले चाहिँ पुरा यस्तो गाह्रो बाटोमा पनि सब सामान बोकेर डुई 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 हिँडिरहनु भएको छ। अब हाम्रो गाडी त माथि रहेछ होइन। रणधीर दाइ गल्नु हो? ठिकै रे। ल, आजको हाम्रो प्याराग्लाइडिङ सेसन चाहिँ सकिएको छ guys.
Click on the subscribe button and press the bell icon to never miss any updates.